काठमाडौँमा फेरि चर्कियो जेनजी आन्दोलन। माइतीघरमा आन्दोलनकारी र प्रहरीबीच घम्साघम्सी, केही प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। सरकारले दलहरूसँग माग्यो विदेशमा रहेका नेपालीको मताधिकारदेखि नो भोटको व्यवस्थाबारे सुझाव। राष्ट्रिय सभा निर्वाचनको प्रदेशगत मतभार तयार, मधेसमा धेरै, कर्णालीमा कम। देशभर 10 लाखभन्दा धेरै मतदाता थपिए। फागुन 21 को चुनावमा मतपेटिका र मसी किन्नु नपर्ने। प्रधानमन्त्री सुशीला कार्कीद्वारा सिंहदरबारमा सर्वपक्षीय छलफल आयोजना। निर्वाचनले शान्तिपूर्ण तरिकाले परिवर्तन र सत्ता हस्तान्तरण गर्दै लैजाने धारणा, आफूहरू सबैको आलोचना खेप्ने अचानो नभएको जिकिर। जेनजी घटनाबारे बालेन शाहसँग मानव अधिकार आयोगको सोधपुछ। शाहले उक्त दिन सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिबारे स्पष्टीकरण मागियो। सुनकोशी मरिन डाइभर्सन ठेक्का तोडिएपछि पुनर्मूल्याङ्कन गरिँदै नयाँ टेन्डरको तयारी। ऊर्जा मन्त्री कुलमान घिसिङद्वारा आयोजना स्थल निरीक्षण। सरकारले अनलाइन टेलिभिजन माध्यम अर्थात् युट्युबलाई समेत आधिकारिक रूपमा दर्ता तथा सूचीकरण गर्ने। अब लोक कल्याणकारी विज्ञापन लगायत राज्यका तर्फबाट उपलब्ध हुने सुविधाबाट कोही पनि वञ्चित हुनु नपर्ने। नेपालले 5 महिनामा 7 खर्ब 66 अर्ब रुपैयाँको वस्तु आयात गर्यो। एआईका कारण सन् 2025मा 55,000 भन्दा धेरैको रोजगारी गुम्यो। सबैभन्दा ठूलो प्रभाव अमेरिकामा। पृथ्वीनारायण शाहको तस्बिरबारे जङ्गी अड्डाले भन्यो, राष्ट्र निर्माता तन्त्र र वादभन्दा माथि हुन्छ। ओली र देउवाबीच महाराजगञ्जमा भेटवार्ता, समसामयिक राजनैतिक विषयमा छलफल, चुनावमा ध्यान केन्द्रित गर्न सरकारलाई रासोपाको आग्रह। जेनजी आन्दोलनका अगुवा रूपेश दाहाल क्यासिनोबाट पक्राउ, उनीसहित 20 जना प्रहरीको खोरमा। ओली र लेखकलाई पत्र पठाउने जाँचबुझ आयोगको तयारी, बयान दिन्न गोली ठोके हुन्छ भन्ने केपी ओलीको अभिव्यक्ति। एमाले भन्यो, प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय बैठकले संसद पुनर्स्थापना गर्ने मागको औचित्य पुष्टि गर्यो। काङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको पूरक रिट दर्ता गर्दै लोसपा पनि जोडिने। सहकारी ठगी प्रकरणमा रवि लामिछानेपछि छविलाल जोशी पनि धरौटीमा रिहा, तहस नहस प्रहरी संगठन लयमा फर्किँदै। राप्रपामा उम्मेद्वार सिफारिसलाई लिएर किचलो सुरु। काठमाडौँका विभिन्न क्षेत्रहरूमा संस्थापन र इतर पक्षले फरक फरक नाम सिफारिस गरेपछि भाँड भैलो। एमसीसी अन्तर्गत सडक मर्मतका लागि दुई सम्झौतामा हस्ताक्षर। पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमहीसम्म र नारायणघाट मोगलिन सडक खण्डको आवधिक स्तर उन्नति गरिने। विकासको गति बढाउँदै कर्णाली प्रदेश सरकार धमाधम ठेक्का खुल्दै। अत्याधिक चिसो बढेपछि पर्साका विद्यालय बन्द। सर्वपक्षीय बैठकमा निर्वाचन आयोगले भन्यो, चुनावबारे शङ्का गर्नुपर्ने अवस्था छैन। सरकारद्वारा गठित राजनैतिक संवाद समितिले भोलि 3 दलका कार्यालयमै पुगेर छलफल गर्ने। कलङ्कीमा यात्रुहरूलाई जबरजस्ती गर्ने 11 जना यातायात मजदुर प्रहरीको फन्दामा। प्रधानमन्त्री कार्की र दुर्गा प्रसाई बीच भेटवार्ता तय। मिटर ब्याज विरुद्ध राजधानीमा मार्च पास। जाडो बढेसँगै सोलुखुम्बु र ताप्लेजुङका हिमाली बस्ती सुनसान। रासोपाले भन्यो, अन्तर जिल्ला मतदानमा राजनैतिक प्रतिबद्धता दिन तयार छौँ। ओलीलाई व्यङ्ग्य गर्दै रवि लामिछानेले भने, गुण तिर्न अदालत धाउँदैछु।
गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु।
दलहरूलाई सागर ढकालको प्रश्न, 75 वर्षसम्म एउटा सरकार पनि 5 वर्ष चलेन किन? मधेसका सभामुख यादवले गरे पदभार ग्रहण। राष्ट्रिय सभा निर्वाचनतर्फ सुदूरपश्चिममा काङ्ग्रेस एक्लै बलियो। लुम्बिनी प्रदेशको प्रदेश राजधानी क्षेत्रमा सरकारी गाडी चलाउन स्थानीयद्वारा रोक, पहिला सडक स्तर उन्नति गर्न माग।
सिद्धबाबा सुरुङ मार्ग निर्माण 65% सम्पन्न। 151, 151, 161 र 130 मिटर लम्बाइ भएका अन्य 3वटा बाइपास सुरुङको पनि निर्माण सम्पन्न। त्रिभुवन विमानस्थलबाट गाँजा तस्करी, 2 भारतीय नागरिक पक्राउ। बङ्गलादेशमा भएको युवकको हत्या विरुद्ध जनकपुरमा प्रदर्शन। इलोन मस्कको सम्पत्ति पाकिस्तान, श्रीलङ्का र नेपालको कुल जीडीपी भन्दा धेरै। उनको नेटवर्थ 150 अर्ब डलरले बढेर 750 अर्ब डलर नाघ्यो।